कैसा लग रहा है ये चाउचाउ नूडल्स और खाना साना अभी तो है ना बढ़िया हो रहा है ना?
मस्त मस्त मस्त। बढ़िया बढ़िया।
7 दिन कितना दिन भोके था? मैं उधर मिला था जो पोखरा में मिला था ना। हाँ, जस कुछ भी नहीं है ना।
एक हफ्ता। एक हफ्ता कुछ भी नहीं, ओनली पानी।
उसँग पैसा पनि नरहेछ होइन, पैसा अब बिन अब पैसा पनि थिएन अरे होइन। अब त्यस्तै त्यस्तै भनेर चाहिँ अनि हामी अब जे होस् मसँग नि अब अलिअलि पैसा थियो, त्यही पैसाले चाहिँ हामी अब यहाँसम्म चाहिँ मिलेर आइरहेको छौँ, खाइरहेको छौँ होइन, जे जस्तो भए पनि गाइज। अब यस्तै हो गाइज। ए अब ठिकै है ना भाइ, बढिया है ना?
एकदम बढ़िया बढ़िया।
हेलो गाइज, ल हामी दमौलीबाट चाहिँ हिँड्दैछौँ होइन। सो आज शुद्ध चाहिँ हाम्रो डे 2 हुन्छ होइन। अनि हाम्रो बास त हिजो देख्नुभयो होला तपाईँले होइन, त्यहाँ हामी स्टिक त्यहाँ नाइट हानेर चाहिँ अनि हामी चाहिँ अब हिँड्दैछौँ है। समथिङ लगभग अहिले बिहानको मर्निङ 5 बजे होला होइन। सो अब हाम्रो टार्गेट चाहिँ म के भन्छ अरे मनोकामनाको हो, तर मनोकामना चाहिँ पुगिन्छ जस्तो लागेन गाइज होइन, किनकि अझै यहाँबाट 40-42 किलोमिटर अझै छ होइन। अनि यत्रो ब्याग बोकेर हिँडिरहेको छु भोले।
नहीं, जितना तक हो सके देखो, सुबह सुबह मौसम बढ़िया रहता है और जितना तक हो सके पैर कितना परमिट करता है, क्योंकि ज़्यादा भागा दौड़ी करेंगे तो फिर हेल्थ खराब हो जाएगा। तो जितना तक हो सके पहुंचेंगे, थोड़ा आराम करेंगे, फिर आगे बढ़ेंगे। देखते हैं, अभी कोई बोल नहीं पाएंगे कि इतना तक ही जा पाऊंगा, क्योंकि मैं पोखरा से तो पहले दिन तो मैं जब पोखरा से आया 35 प्लस किलोमीटर चलाया और कल हो ही नहीं पाया। कल गर्मी इतना था, फिर शरीर भी साथ नहीं दे रहा था। और आज देखते क्या होता है, लेकिन फिलहाल तक तो मौसम बढ़िया है। मौसम बढ़िया तक जितना तक कवर कर पाते करते, उसके बाद फिर आगे का स्टेप।
ओके, यस्तै हो। अब भोलिले नि भनिसक्यो होइन, यात्रा गर्नु गाह्रो रहेछ गाइस होइन। सो मैले चाहिँ अब सो होइन युट्युबहरूमा अरूले गरेको देखेर चाहिँ मैले पनि जस्ट म पनि एक्सपिरियन्स लिउँ न त भन्ने सोचमा चाहिँ मैले पनि गरेको हो क्या अरे होइन। सो यो यात्री पैदल यात्रा गर्नु चाहिँ साह्रै रहेछ है एकदम क्या। म पोखराबाट यहाँ दमौलीसम्म आउनको लागि त मलाई 2 दिन लाग्यो हामीलाई होइन, गाह्रो रहेछ गाइज होइन। मर्निङको वेदर यस्तो छ होइन, अहिले त शीतल छ अहिले होइन। सो गाउँघरको अब यस्तै हो, हामी दमौलीलाई छोडेर चाहिँ होइन सो हामी अघि बढ्दैछौँ गाइज है। सो यस्तै हो। अनि जति पनि हुनुहुन्छ नेपाली मेरो दाजुभाइहरूलाई होइन चाहिँ के भन्छु भने साथ सपोर्ट चाहिँ दिनु पऱ्यो यार है। यति माया दिनुभयो भने चाहिँ फेरि मैले पनि अब मलाई पनि अलिकति होइन सो होप हुन्छ, अलिकति मोटिभेट मिल्छ होइन। सो त्यही भनेर चाहिँ गाइज है, ल यति भन्दै अब हाम्रो यात्रा दमौलीबाट फेरि पनि हुँदैछ। आज पुगिन्छ होला कि त मुङलिङतिर पुगिन्छ कि कहाँ हो होइन थाहा छैन। सो तपाईँहरूलाई देखाउँदै जानेछौँ है। सो यति भन्दै गाइज ल है, बाई बाई है। कतिजना त सुतिरहेको होला है, अब प्रायः जसो त अहिले त सुतेरै बस्छ क्या, 10, 11, 12 बजीसम्म सुत्ने होइन। हेल्थ बिग्रिने कारणै यही हो क्या, ढिलासम्म सुत्ने, बिहानभरि अब राति ढिला सुत्ने अनि दिनभरि होइन ढिला उठ्ने, बिहान चाहिँ होइन 10, 11 बजे मस्त सुत्दिने, यसरी नै हो क्या हेबिट बिग्रिने गाइज। अनि अहिले चाहिँ म यो जब मैले पोखराबाट पैदल यात्रा गरेँ नि, त्यहाँबाट चाहिँ अलिकति मलाई नि के हो भने चाहिँ अलिकति के लाग्यो भने चाहिँ गाइज हो यार, मेन्टेनेन्स र एक्सर्साइज भन्नु चाहिँ हामीलाई चाहिँदो रहेछ क्या। घुम्ने, गर्लफ्रेन्ड सलफ्रेन्ड भेटिदिने रातमा होइन, त्यहाँबाट दिनभरि सुत्दिने यो सिस्टम त किनकि अरूलाई अरूको कुरा छोडिदिउँ, यो एक्सपिरियन्स पनि लिनु चाहिँ यो प्रकृतिसँग जस घुलमेल हुनु चाहिँ एकदम दामी नै भाइस चाहिँ बवाल आउँदो रहेछ कि होइन। अनि शरीरलाई पनि एक्सर्साइज गाइज है। तर गाह्रो चाहिँ गाह्रै हुन्छ होइन, तर होइन बवाल क्या, यो लाइफ जिउनु पनि बवाल रहेछ क्या, यो प्रकृतिसँग घुलमेल भएर होइन, अनि प्रकृतिसँग रमाउनु नै छुट्टै भाइस क्या, छुट्टै मजा क्या गाइज। अनि हेर्दै जानु होला। अब हिँड्दैछु। गाउँतिर बस्नुको फेसिलिटी चाहिँ के हो भने पानीको चाहिँ हेर यसरी बगिरहेछ होइन, पानीको गाउँतिरको बस्नुको फाइदा चाहिँ यही है। यो प्लेस हरियाली होइन, अनि पानी हेर्नु त, बजारतिर बस्दाखेरि पानी हेर्नु त, यो पानी कति महत्त्व होला हेर्नु त, यसरी गइरहेछ होइन गाइज। तर यहाँ चाहिँ गाउँघरमा चाहिँ कस्तो भने पानीको चाहिँ होइन कमी छैन है, यसरी बगिरहेछ मस्त। त लोभ लाग्छ होला यस्तो पानी खेर गएको देख्दा होइन। अब कति किनेर खानुपर्छ, कति लाइनमा बसेर खानुपर्छ। बजारमा बस्नु नै यही हो क्या, एउटा पानीको ब्याग एउटा होइन। गाउँघरको चाहिँ यही एउटा मजा भनेको अर्ग्यानिक भाइब्स हेर्नुहोस्, यस्तो सुन्दर होइन, डाँडा काँडा प्रकृतिसँग, प्रकृति अनि हरियाली होइन। सो पानीको कमी छैन फेरि, यस्तै हो गाइज गाउँमा बस्नु र बजारमा बस्नुको डिफरेन्स यो। अरे यो चाहिँ कच्चा आँप, अहिले फलिरहेको कच्चा आँप होइन, कस्तो हुन्छ यो ट्राई गरौँला, अहिले देखाउँला है। हेलो गाइज, यो चाहिँ यो वर्षको आँप हो होइन, अनि यही वर्षको फेरि मिर्ची क्या, यो ए खोर्सानी, डल्ले खोर्सानी कस्तो हुन्छ गाइज है। अब यो वर्षको ट्राई गर्दैछु मैले चाहिँ आँप, त्यहाँबाट डल्ले खोर्सानी साथमा छ। ल डल्ले खोर्सानी, आँप, वाउ स्वादिष्ट, वाउ। अहिले डल्ले खोर्सानी, एकदम मिठो, वाउ। ल गाइज, यसपालिको आँप चाहिँ मैले सुरुवात गरेँ है यहीँबाट, यहीँ पर थियो बोट, टिपेर ल्याएर कस्तो रहेछ नि त ट्राई गरिदिउँ। अनि हाम्रो भोलेलाई पनि ट्राई गराइदिएको।
ये आम अभी पेड़ से तोड़ के लाया और इस साल का पहला आम है। और
कैसा है?
सुंदर।
आँप पनि खाइयो है, सुरुवात चाहिँ गरियो आँप। को कोले कतिले खानुभएको होला कि खानु भएको छैन, अब त आँप फलिसक्यो, ट्राई गर्नु होला है तपाईँहरूले पनि। ल गाइस, अब चाहिँ यहाँ मन्दिरको ठाउँमा होइन, यहाँ मन्दिर हो, यहाँ चाहिँ एकछिन नुडल्स बनाएर चाहिँ होइन, चाउचाउ बनाइवरी चाहिँ अनि खाएर एकछिन 5 मिनट 10 मिनट जस्तो आराम गरिवरी चाहिँ अनि हाम्रो फेरि यात्रा सुरु हुन्छ। अब खाना चाहिँ अहिले पछि बनाएर खाइन्छ होला होइन। सो यहीँ बाटो छ, बाटोको छेउमा यहाँ मन्दिर छ, देख्न सक्नुहुन्छ है। अनि अब यही हो, अब ब्रेकफास्टको लागि चाहिँ खाम भन्ने सोच हो अहिले होइन, हालसालको लागि चाहिँ। अब नुडल्स यही देख्नुहुनेछ, यही पिरो हो, गजबको पिरो। यही हामी यसलाई चाहिँ सुप बनाएर चाहिँ हामी खानेवाला छौँ है। सो गाइज है, यस्तै हो। अब ठिकै छ, यति भन्दै अहिले भेटौँला। ल गाइज, अब यही हो है, नुडल्स बनाइसक्यो होइन, अब खाना आँटेको। अनि हाम्रो दाईहरू पनि यहाँ चाहिँ जस बाटोको काम गर्नुहुँदो रहेछ दाईहरू चाहिँ।
अनि दाइहरू पनि यहाँ आएर चाहिँ खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ नुडल्स खाँदैछौँ बनाएर है। सब यस्तै छ, ट्राई गर्ने हो। अनि ल भोले कैसा लग रहा है?
पेट भर जाएगा।
पेट भर जाएगा?
उसको कहाँ इसमें खाना और पीना दोनों एक साथ हो रहा है।
कैसा लग रहा है ये चाउचाउ नूडल्स और खाना साना अभी तो है ना बढ़िया हो रहा है ना?
मस्त मस्त मस्त। बढ़िया बढ़िया।
7 दिन कितना दिन भोके था? मैं उधर मिला था जो पोखरा में मिला था ना।
ना उधर तो खाना खाया था मैं जब मुक्तिनाथ जा रहा था, एक हफ्ता
हाँ, जस कुछ भी नहीं है ना।
कुछ भी नहीं, ओनली पानी।
और खाने के लिए तो चिंता नहीं है ना? हाँ
खाना पीना अभी सब कुछ चल रहा है बढ़िया तरीके से,
चल रहा है ना, है ना? खाना तो कुछ कमी नहीं है ना? हाँ यही है।
मस्त,
सो यस्तै गाइस होइन, भोलि चाहिँ कस्तो भने त्यहाँ हामीले अब नेक्स्ट भिडियोमा त हेरिसक्नु भयो होला होइन, त्यहाँ भेटेको थिएँ मैले होइन। अनि ऊ पनि अब यात्री, म पनि यात्री। अब उसँग पैसा पनि नरहेछ होइन, पैसा अब बिन अब पैसा पनि थिएन अरे होइन। अब त्यस्तै त्यस्तै भनेर चाहिँ अनि हामी अब जे होस् मसँग नि अब अलिअलि पैसा थियो, त्यही पैसाले चाहिँ हामी अब यहाँसम्म चाहिँ मिलेर आइरहेको छौँ, खाइरहेको छौँ होइन, जे जस्तो भए पनि गाइज। अब यस्तै हो गाइज। ए अब ठिकै है ना भाइ, बढिया है ना होइन?
एकदम बढ़िया बढ़िया।
ल ठिकै अब ल दाइ, ए साथीहरू है, ल दाइहरू पनि खाना खाँदै हुनुहुन्छ ल है, राम्रोसँगले खानु ल दाइ। ल ल गाइस यति भन्दै अब यहाँ नुडल्स यो चाउचाउ खाएर चाहिँ एकछिन आराम गरिन्छ होला। अब हेर्नु न घाम छ, यस्तो गर्मी छ होइन, एकछिन शीतल तापेर चाहिँ हामी पनि अनि त्यहाँबाट चाहिँ यात्रा हाम्रो जारी नै हुन्छ है। 39 किलोमिटर अझै जानुपर्ने छ हामी क्या, अझ 2-3 दिन त 2 दिन जस्तो त लाग्छै होला, समथिङ 2-3 दिन त जस्तो है। सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट के हुन्छ होइन, सो गरिदिनु होला। यति हो। अब म योभन्दा राम्रो राम्रो च्यालेन्ज भिडियोहरू पनि होइन, अझ राम्रो राम्रो भिडियोहरू लिएर आउने प्रयास गर्ने नै छु। ल यति भन्दै गाइस म चाहिँ अब चाउचाउ खान लागेँ है त। ल ल दाईहरूसँग पनि जस भेटेर खुसी लाग्यो दाईहरू है। ल भन्दै अब हामी चाहिँ यहाँबाट यात्रा सुरु गर्दैछौँ गाइस है, हेर्दै जानु होला अब कहाँ कहाँ के के गरिन्छ है। सो बाई बाई गाइस है। सो हामी आइपुग्यौँ आफै खैरेनी। अब आज हेरौँ मुङलिङको यात्रा हो, मुङलिङसम्म चाहिँ जसरी भए पनि हामीले कम्प्लिट गर्ने भन्ने सोच हो। सो हेरौँ अब के हुन्छ है। ल यति भन्दै गाइस बाई बाई। गाइस आज चाहिँ हामी होइन दमौलीबाट चाहिँ यो के भन्छ अब मुङलिङ आउनु 15 किलोमिटर छ। आफू खैरेनी भन्दा आफू खैरेनी समथिङ आफू खैरेनी होला। आज हाम्रो चाहिँ यहीँ बास हुन्छ है। सो यहाँ चाहिँ झुलुङ्गे पुल छ, यहीँ बस्ने हो। अब भोलि चाहिँ दाउरा खोज्दैछ होइन, अब यहाँ खानपिन बनाएर सो अहिले भेटौँला है। ल गाइस हाम्रो चाहिँ खाना पाक्यो, सब्जी पाकिसक्यो है, अब खाना पनि रेडी हुन आँट्यो। ल गाइस है खाना चाहिँ आज हामीले पस्केर खायौँ, लास्ट भोक पनि लागिरहेछ। आज चाहिँ हामी है खाना थाल्यौँ गाइस। अब खानासाना खाइयो। अब तपाईँहरूलाई जस हाम्रो बसेको लोकेसन त देखाइसक्यो होइन, यहीँ चाहिँ हाम्रो क्याम्प होइन, यहीँ चाहिँ हामीले क्याम्प गरिदियौँ होइन। आज हाम्रो चाहिँ बास चाहिँ यहीँ भयो होइन। सो यति भन्दै गाइस है सबैलाई अब मेरो तर्फबाट सबैलाई माया छ होइन, यो आफ्नो ख्याल गर्नु होला, आफ्नो होइन टेक केयर गर्नु होला होइन। अनि यति भन्दै have a nice sweet dream होइन गाइस सबैलाई। अब अनि राम्रोसँगले सुत्नु होला है। र यति भन्दै गाइस म पनि सुत्ने हो है। सो यति भन्दै तपाईँहरूलाई मर्निङमा भेट्छु है त। Okay bye bye guys. Hello guys, morning है। सो अब हामी चाहिँ उठिसकेको छौँ होइन। अनि यहाँ चाहिँ फेरि कस्तो रहेछ भने एकदम गर्मी रहेछ क्या रातभरि, यस्तो पसिना। फेरि म चाहिँ कस्तो छु भने नि एकदम यो गर्मी भन्ने चिजहरू म गर्मीहरू चाहिँ लास्ट क्या अब हुन्छ नि खप्नै सक्दिनँ क्या। अनि मच्छर त अब त्यो मच्छरको त बालै भएन होइन। अब मच्छरको लागि त अब सेफ्टी छँदैछ झुलको पनि रेडिमेड होइन। सो यहाँ चाहिँ गर्मी चाहिँ ओभर क्या, हावा पनि नचलेको गर्मी होइन। अनि त्यही भएर चाहिँ रातभरि निन्द्रा पनि लागेन क्या, छटपट छटपट भएर के गरौँ के गरौँ के गरौँ के गरौँ भएर होइन। र गर्मीको कारणले चाहिँ म सुत्नै सकेन क्या। अनि जब 2-3 बज्न आँट्यो, 3 बजे मात्रै अनि अलिअलि शीतल हुँदै गयो क्या। अनि त्यहाँबाट चाहिँ म पनि अनि सुतेको। अब अहिले कति बज्यो, 5 बज्यो होला। म यो यात्रा अब होइन गरेको मेरो आज शुद्ध डे 3 हुन्छ होइन।
डे 3 भइसक्यो होइन। अब खोइ त अनि निन्द्रा नै पुगेको छैन। सो मेन कुरो भनेको इम्पोर्टेन्ट निन्द्रै है। अब मलाई चाहिँ कस्तो हुन्छ नि अलिकति अब कस्तो मलाई भित्रभित्र अब मेरो चाहिँ अब हुन्छ नि अलिकति एनर्जी शक्ति चाहिँ अलिकति त्यस्तै भइरहेछ। अब मेन इम्पोर्टेन्ट भनेको निन्द्रा पनि रहेछ क्या गाइज क्या, निन्द्रा चाहिँ हो होइन मेन इम्पोर्टेन्ट भनेको। प्लेसहरू यहाँ चाहिँ बबाल छ, यो झुलुङ्गे पुल हो होइन। ल सो यति भन्दै गाइज है होइन, पशुपतिनाथको अब यात्रा हो, दर्शन गर्नको लागि हिँडेको हो होइन। किनकि यो भनेको नै एक्सपिरियन्स लिउँ पनि होइन, गाडीमा पनि म मजाले जान सक्थेँ होइन, अब पैसा पनि छ होइन। अनि कस्तो हुँदो रहेछ त अब होइन, अब गाडीमा जानु र अनि पैदल यात्री गरेर पशुपतिनाथको दर्शन गर्नु भनेको कस्तो हुँदो रहेछ र एक्सपिरियन्स पनि लिनु मन लागेर चाहिँ म यो होइन मैले आफै च्यालेन्ज लिएको हो। अनि सक्छु या सक्दिनँ भन्ने कुराहरूमा चाहिँ होइन तपाईँहरूलाई पनि देखाउने म आफूले आफूलाई च्यालेन्ज गरेको मेन त होइन, सक्छु या सक्दिनँ भनेर। त अब 2 दिन हिजो भइहाल्यो, अब आज शुद्ध त आज नाइटसम्म त 3 दिन नै हुन्छ होला गाइज होइन। अब के गर्नु, अब बोलिसकेँ होइन, मैले अब भाकल गरिसकेँ होइन, पशुपतिनाथमा म पैदल यात्री आउँदैछु भनेर होइन। अनि अब गाडीमा चढेर जाउँ भने पनि अब त्यो त ब्याडै भयो होइन, किनकि मैले बोलिसकेँ। किनकि अब बोलेको बोली चाहिँ म फेरि नि पुरा गरेरै छाड्छु गाइस। मलाई अब यस्तो पैदल यात्री हिँड्नु भन्ने कुराहरू त झनै गिद्दी लाग्थ्यो होइन, झन् अहिले अब हिँड्नु परिरहेको छ गाइस होइन। केही छैन, अब जस दुःख सुख जसो गरेर भए पनि अब जाने नै छु होइन, पैदल यात्री नै जानेछु। गाह्रो त छ, गाह्रो भइरहेछ मलाई होइन, हिँड्नु पनि ओभर गिद्दी लागिरहेछ, निन्द्रा पनि अब यस्तो यस्तो ठाउँमा सुत्नु परिरहेछ, अनि कहाँबाट निन्द्रा लाग्छ यार मजाले आनन्दको निन्द्रा। 3 दिन भयो जब म पैदल यात्री गर्न थालेँ गाइज, त्यहाँबाट चाहिँ मैले निन्द्रै क्या मजाले राम्रोसँगले आइरहेको छैन क्या, भने जसरी मजाले सुत्न पाएको छुइनँ क्या। सो अब मैले चाहिँ मेन कुरो भनेको म गाडी चढेर पनि जान सक्थेँ होइन, अनि के यस्तो भयो क्या, अब भाकल गरिसकेँ नि त, म पैदल यात्री आउँदैछु पशुपतिनाथ भनेर मैले बोलिसकेपछि चाहिँ, किनकि म चाहिँ फेरि कस्तो मान्छे हो भने चाहिँ बोल्यो कि त बोल्यो बोल्यो होइन, जे हो बोलेपछि होइन म गर्छु भनेपछि त्यो चाहिँ जसरी भए पनि कम्प्लिट गर्ने मेरो चाहिँ बानी छ क्या। म चाहिँ बोलीको पक्का हो होइन गाइज होइन, त्यसैले पनि हो अब हिँडिरहेको छु। आजको वेदर चाहिँ फेरि बबालै भइरहेछ होइन। सो ढुम्म ढुम्म भइरहेछ, बादल लागिरहेछ। अनि यहाँनिर ऊ त्यहाँ एकजनाले माछा मारिरहेछ होइन, यहाँनिर होइन। ल यस्तै हो गाइज, अब यति भन्दै हामी होइन, सो अब यहाँबाट पाइला सार्नै पर्छ। यति भन्दै तपाईँहरूलाई भेटौँला बाटोमा। सो यहाँ चाहिँ फेरि यहाँ चाहिँ बोटिङ पनि हुँदो रहेछ है गाइज है। सो यहाँ भाइहरूलाई सोधिदिउँ एकपल्ट के हुँदो रहेछ, यहाँको बोटिङ रहेछ, बोटिङ पनि हुँदो रहेछ है यतातिर चाहिँ होइन। के को लागि हो यो? बोटिङको लागि हो र?
हजुर, बोटिङको लागि।
यो जस पर्यटनहरू घुम्न आउनेहरूको लागि हो।
हजुर।
ए अनि मान्छेहरू त नआउने रहेछ है यहाँनिर। अनि यो सिजन, यसको सिजन चाहिँ कहिले हो?
सिजन भन्दा नि अलि अहिले भन्दा नि अलिक पछि हुन्छ।
ए अलिक पछि, कुन महिना भन्नाले जाडो महिनामा?
जाडो महिनामा पनि त्यो गर्मी र जाडो
ए यो देख्दाखेरि चाहिँ अलिकति पोखराको भाइस क्या देखेन, खाली रहेछ अहिले चाहिँ, अहिले अक्सिजन रहेछ, त्यही भएर पनि अहिले खाली रहेछ। सो यहाँ पनि आउनु होला है सो गाइजहरू है, यहाँ पनि जस्ट बोटिङ गर्नको लागि चाहिँ सो यहाँ पनि भिजिट गर्नु होला सबैले होइन। सो भिडियो हेरिराख्नु भएको छ, मेरो भिडियो हेर्नु हुनेले चाहिँ सो कति आउनु पनि भएको होला या होइन नआउनु पनि भएको होला होइन। नआउनेहरूलाई चाहिँ म यो भन्न चाहन्छु, यहाँ पनि भिजिट गर्न आउनु होला यहाँ पनि होइन। सो म राम्रो छ र। अनि यहाँको भाइ प्राइस चाहिँ कति छ हौ यसरी?
अकला मन्दिरसम्म गयो भने 500।
ए अकला मन्दिरसम्म गयो भने 500। ए अनि अकला मन्दिर चाहिँ कहाँ पर्छ, कुन साइडतिर पर्छ?
यतै पर्छ तर।
ए यही साइड पर्छ। ए यो चाहिँ अकला मन्दिर पनि जान, यहाँ चाहिँ फेरि धर्मस्थल पनि रहेछ है। यो ठाउँको नाम के अरे भाइ?
एक्लै फाँट, एक्लै फाँट।
हँ, एक्ले फाँड अरे है, एक्ले फाँड। यो काठमाडौँ जाने वेको छेउमै पर्छ, अपोजिट साइडमै पर्छ। सो एक्ले फाँट होइन, यसमा पनि भिजिट गर्न आउनु होला सबै गाइज है। ल भाइहरू बाई गरिदेऊ न त है।
हेर्दा हेर्दै सरेरै।